नमस्ते, म एसबी पौडेल। नेपाल स्टक इन्फोमा यहाँहरूलाई फेरि हार्दिक स्वागत छ। आज म तपाईहरूलाई स्वस्तिक लघुवित्तको आइपिओ सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। स्वस्तिक लघुवित्तको आइपिओ विवरण। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 असार 27 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। मुख्य जानकारी। जारी पुँजी रु 5,77,50,000। आइपिओ रकम जारी पुँजीको 40% अर्थात् रु 2 करोड 31 लाख बराबरको 2,31,000 कित्ता साधारण सेयर। प्रति सेयर मूल्य रु 100 अङ्कित मूल्य। न्यूनतम आवेदन 10 कित्ता, अधिकतम आवेदन 5000 कित्ता। निष्कासन अवधि 2082 असार 27 जुलाई 11 2025 देखि 2082 साउन 9 जुलाई 24 2025 सम्म। सेयर वितरण कर्मचारीका लागि 1155 कित्ता अर्थात् 0.5%। सामूहिक लगानी कोषका लागि 1550 कित्ता अर्थात् 5%। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 23,100 कित्ता अर्थात् 10% अर्थात् 23,10,000 बराबरको सेयर। सर्वसाधारणका लागि बाँकी 1,55,155 कित्ता। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि विशेष अवसर। यदि तपाईँ विदेशमा रोजगारी गरिरहनु भएको छ र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गर्नुभएको छ भने यो आइपिओमा 23,100 किट्टा सेयर तपाईंका लागि सुरक्षित छ। यो लगानीको उत्कृष्ट अवसर हो। आवेदन प्रक्रिया। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सियास्पा प्रणाली मार्फत आवेदन दिन सकिन्छ। आवेदन दिनुअघि निष्कासनको विवरण पत्र राम्ररी पढ्नुहोस्। बिक्री प्रबन्धक Nabil investment banking limited. Rating र जोखिम। इक्रा नेपालले स्वस्तिक लघुवित्तलाई ICRANP dash issuer rating B@ rating प्रदान गरेको छ। यो रेटिङले समयमै वित्तीय दायित्व पूरा गर्न उच्च जोखिम रहेको संकेत गर्छ। त्यसैले लगानी निर्णय गर्दा आफ्नो विवेक प्रयोग गर्नुहोस्। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन मधेस प्रदेशमा 2075 चैत्र 12 देखि सञ्चालित घ वर्गको प्रदेश स्तरीय वित्तीय संस्था हो, 2082 असार 27 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्दैछ। यो आइपिओमा सहभागी भएर आफ्नो लगानीको अवसरलाई उपयोग गर्नुहोस्। थप जानकारीका लागि विवरण पत्र पढ्न नबिर्सिनुहोस्। यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् र अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।